डिस्ट्रिक्ट डायरीका साथमा म दिवा। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। चितवनको इच्छाकामना गाउँपालिका स्थित पृथ्वी राजमार्गबाट यात्रुवाहक बस त्रिशुली नदीमा खस्दा 8 जनाको मृत्यु भएको छ, अन्य 22 जना घाइते भएका छन्। चुनावी प्रचार प्रसारमा रहेको गाडी एम्बुसमा पर्दा उदयपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका कंग्रेस उम्मेद्वार नारायण बहादुर खड्का सहित 4 जना गम्भीर घाइते भएका छन्। सबैलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। र विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत युएई विरुद्धको खेलका लागि नेपाली राष्ट्रिय टोली अबुधाबी प्रस्थान गरेको छ। मुख्य समाचारका हेडलाइन्सपछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। उदयपुरको निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका लागि नेपाली कंग्रेसका उम्मेद्वार नारायण बहादुर कार्की चढेको गाडी एम्बुसमा परेको छ। सडकमुनि राखिएको बम विस्फोट हुँदा कार्की सहित 4 जना गम्भीर घाइते भएका छन्। घटनामा परी उम्मेद्वार कार्की र उनका सहयोगी कार्यकर्ताहरू मीरा कटवाल, धनमाया धौला कोटी र चालक राजन कार्की गम्भीर घाइते भएका छन्। चिन्ताजनक अवस्थामा रहेका उम्मेद्वार कार्की र कटवाललाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। धौलाकोटी र चालक कार्कीलाई काठमाडौँ ल्याउने तयारी भइरहेको छ। कटारीबाट उदयपुर गढीको नेपालटार बजारमा आयोजित आमसभामा सहभागी हुन जाँदै गरेका समय कार्की माथिको टोलीलाई लक्षित गरी एम्बुस विस्फोट गराइएको हो। प्रहरी उपरीक्षक नवराज भट्टका अनुसार उदयपुर गढी गाउँपालिकाको वडा नम्बर 5 र 6 को बीचमा पर्ने दनुवार बेसी पुग्दा कार्की चढेको बा 15 6 7806 नम्बरको गाडी एम्बुसमा परेको थियो। प्रत्यक्षदर्शीका अनुसार विस्फोट हुँदा गाडी करिब 10 मिटर माथि उफ्रिएको थियो। उदयपुरमा कंग्रेस उम्मेद्वार नारायण खड्का सहितकालाई लक्षित गरी हिजो पनि विस्फोट भएको थियो। विस्फोटको जिम्मा कसैले लिएको छैन। मतपेटिकामा एसिड हालिएपछि स्थगित रुकुमका 2 मतदान केन्द्रमा निर्वाचनका लागि कर्मचारी खटिएका छन्। गत आइतबार मतदान कार्य स्थगित भएका बाफीकोट गाउँपालिका र आठबिसकोट नगरपालिकाका एक एक मतदान केन्द्रमा पुनः मतदान गराउन मतदान अधिकृत सहितका कर्मचारी आज खटाइएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। दुवै मतदान केन्द्रमा मंसिर 15 गते शुक्रबार पुनः मतदान हुँदैछ। निर्वाचन आयोगले दिएको निर्देशन अनुसार जिल्ला स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयले पुनः मतदानका लागि कर्मचारी खटाएको हो। दुवै मतदान केन्द्रमा रहेका मतपेटिका एसिड हालिएपछि मंसिर 10 गते मतदान कार्य स्थगित भएको थियो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसङ्ग। दाङको तुलसीपुरमा हिजो भएको बम विस्फोटमा घाइते भएका म्यादी प्रहरी विनोद चौधरीको उपचारको क्रममा आज मृत्यु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको चुनावी सभालाई लक्षित गर्दै हिजो भएको विस्फोटमा चौधरी सहित 9 जना घाइते भएका थिए। तीमध्ये तुलसीपुर 12 उरहरीका 23 वर्षीय विनोद चौधरीको नेपालगञ्जमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य घाइते उपचारपछि घर फर्किएका छन्। प्रधानमन्त्री देउवा सभालाई सम्बोधन गर्न जाने क्रममा तुलसीपुर उपमहानगरपालिका 5 मा बम विस्फोट भएको थियो। ताप्लेजुङ र पाँचथरको सीमावर्ती काबेली खोलाबाट अर्को काबेली कस्केट जलविद्युत आयोजना निर्माण हुने भएको छ। Arun valley hydro power development कम्पनीले 9.9 मेगावाट क्षमताको काबेली कस्केट आयोजना निर्माणको लागि नेपाल विद्युत प्राधिकरणसँग सम्झौता प्रक्रिया अघि बढाएसँगै आयोजना निर्माणको टुङ्गो लागेको हो। पाँचथरको याङवरक गाउँपालिका 4 थर्पु स्थित पिप्ले र ताप्लेजुङको सिदिङवा गाउँपालिका 1 थेचम्बोको सिमाना काबेली खोलामा निर्माणाधीन 25 मेगावाट क्षमताको काबेली B1 जलविद्युत आयोजना पूरा भएपछि सहायक आयोजनाको रूपमा अर्को आयोजना निर्माण गर्न लागेको प्रवर्तक अरुण काबेली पावर लिमिटेडका कार्यकारी निर्देशक कुबेर मणि नेपालले बताउनुभयो। काबेली खोलाबाट निर्माण हुने यो चौथो आयोजना हो। करिडोरमा नेपाल विद्युत प्राधिकरण मार्फत बुटवल पावर कम्पनीको सहायक काबेली इनर्जी लिमिटेडको प्रवर्धन विश्व बैंकको 10 अर्ब रुपियाँ लगानीमा 37.6 मेगावाट क्षमताको काबेली ए जलविद्युत आयोजना र 1 अर्ब 60 करोड रुपियाँ लगानीमा 9.9 मेगावाटको इलाखोला जलविद्युत आयोजना निर्माणाधीन छन्। अरुण काबेली पावर लिमिटेडको 4 अर्ब 30 करोड लगानीमा निर्माणाधीन काबेली B1 जलविद्युत आयोजना आउँदो माघमा राष्ट्रिय प्रसारण लाइनमा जोडिने गरी निर्माण कार्य भइरहेको छ। अवस्था डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। साँझ 6:30 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई दिवा बिदा माग्छु। नमस्कार।